नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुलाई काठमाडौँको मुटुमा रहेको धरहरा, भीमसेन धरहरा जो भनिन्थ्यो, त्यही धरहरा 2072 सालमा भूकम्पले भत्काएपछि अहिले नयाँ बन्दै गरेको, यसलाई अब हामी धरहरा भन्ने या टावर भन्ने त्यो हाम्रा दर्शकवृन्दलाई नै छोडियो। यो भीमसेन टावर भनौँ या भीमसेन धरहरा भनौँ या धरहरा मात्रै भनौँ, यो अहिले 20औं तला अग्लो भइसकेको छ। 20औं तला अग्लो हुनुमा प्राधिकरण, पुनर्निर्माण प्राधिकरणले हामीलाई पत्रकारहरूलाई आमन्त्रण गरेको थियो र यसको वस्तुस्थिति देखाउनलाई उनीहरूले चाहेका थिए र हामी त्यही सिलसिलामा गयौँ र अहिले यो सामान बोकेर माथि लिएर जाने लिफ्टमा चढिरहेका छौँ। यो अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, यो पुरानो धरहरा जो ओरिजिनल धरहरा भनिन्छ त्यो पुरानो धरहरा यही नै हो र अब अर्को नयाँ यो बन्दै गरेको टावरमा हामी माथि चढिरहेका छौँ। यसबाट 20औं तला भइसकेपछि यसबाट हामीले काठमाडौँ उपत्यकामा के कस्तो देखिरहेका छौँ भन्ने कुरो तपाईँलाई यही भिजुअलले नै प्रष्ट होला। अब त्यसैको लागि नै यो मेहनत गरिरहेका छौँ। अब हेरौँ अब कस्तोसम्म देखिन्छ।
कति चाँडै
लिफ्ट जान्छ।
कति चाँडै अरे? योभन्दा छिटो आउनु लिफ्ट त स्वाट्ट यसो माथि हेर्नुपर्छ, माथि हेरेर लिफ्ट पुग्यो
करिब हामी अब धेरै माथि नै पुगिसकेका छौँ।
होइन? माथि स्वाट्ट यसो हेरेर माथि लिफ्ट पुग्यो भन्छ।
यसमा हामी धेरै फोटो पत्रकार साथीहरूलाई, धेरै मिडिया पब्लिकेसनका साथीहरू जो विभिन्न पत्र पत्रिकामा, अनलाइनहरूमा, टेलिभिजनहरूमा सहभागी हुनुभएका साथीहरू हुनुहुन्छ।
तपाईँ हेर्दा न्यास लाग्छ नि, चक्कर लाग्छ नि त। स्वाट्ट माथि माथि पुग्यो भन्छ क्या। यसरी आएर चक्कर लगाइहाल्छ। त्यतिकै सामान ल्याउने हो यो मान्छे पनि ल्याउँछ, मान्छे पनि सामान ल्याउँछ। यस्तो हेभी हुन्छ। आज तुवान लगाइदिनु पऱ्यो क्या।
त्यो गाह्रो छ।
दाइको पेचकस समातिरहेको छ।
बुढाको लक खोल्नु होला नि त्यो।
अब हामी ती अगाडि हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ खिच्दै अब धेरै धेरै माथि पुगिसकेपछि सरसर हिँड्न पनि डर लाग्ने रहेछ र सबै सम्हालिएर अगाडि बढिराख्नु भएको छ। र यहाँबाट बाहिरपट्टि जाल टाइपको एउटा जाली लगाइएको छ, हरियो जाली, त्यसबाट पनि छेडेर बाहिरतिर दृश्यहरू पनि देखिरहेका छन् र बिस्तारै साथीहरू अझ यसबाट पनि उक्लने हुनुहुन्छ र लाग्छ हामीलाई आठौँ तलामा राखे जस्तो लाग्छ, उतारे जस्तो लाग्छ। र हामी फलामको सिँढी हुँदै बिस्तारै सजगताका साथ अगाडि बढिरहेका छौँ। अब हामी 20औं तलाको माथिबाट यो काठमाडौँ उपत्यकाको घना बस्ती लाई देखाइरहेका छौँ। यो फोटो पत्रकार साथीहरूले दृश्यहरू लिइराख्नु भएको छ। र यो टुँडिखेल पनि हामी धेरै तल देखेका छौँ। यहाँ काम गरिराख्नुभएका धेरै श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूले काम आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। हामी फोटो पत्रकार साथीहरूले पनि हामीले आफ्नो काम गरिरहेका छौँ र हामीलाई यहाँबाट विश्वस्त हुन सकिन्छ कि यहाँ फलामहरू, यो छडहरू कति धेरै लगाइएको छ, यो पक्कै मजबुत होला भन्ने हामीलाई लागेको छ। अब पहिला बनेको धरहरामा यसरी कुनै पनि फलामहरू लगाइएका थिएनन्, किनभने त्यो सम्भव पनि थिएन त्यो समयमा, धेरै पहिलाको कुरा हो। तर पनि धेरै बलियो थियो र पनि ठुलो भूकम्पको कारण र पुरानो पनि भइसकेकोले बचाएर राख्न सकिएन र भूकम्पले ध्वंस बनाइदियो। यति धेरै र यति मोटा मोटा छडहरू प्रयोग भएका छन् र यी हाम्रा श्रमिक साथीहरूले काम गरिरहनु भएको छ यहाँ। र यी कतिपय फोटो पत्रकार साथीहरूले दृश्यहरू लिइराख्नु भएको छ। यसबाट नेपाली सेनाको मुख्यालय पनि देख्न सकिन्छ। यो बिसौँ तला माथिबाट देखिएको यो दृश्य हो। अब हामी जो कसैले पनि यो सम्पन्न भइसकेपछि अब थोरै पैसा तिरेर पक्कै माथि गएर हेर्न सक्नेछौँ। हामी यो तल देखिएको भने यो हुला कार्यालय पनि थियो त्यसको आधा भागमा भने आधा भागको साइडमा काठमाडौँ महल थियो। अगाडिबाट टुँडिखेलको अगाडिबाट बसहरू गुडिरहेका छन्। यो न्यु रोडतर्फको बाटोहरू देखाएर बस्तीहरू देखाइरहेका छौँ। यति घना बस्ती छ काठमाडौँ सहर।
म त भर्याङबाटै जान्छु यार।
यसबाट त स्वयम्भू पनि थोरै देखिन्छ। आज तुवालो नलागेको भए तपाईँहरूलाई अझ राम्रोसँग यो दृश्य देखाउन सक्ने थियौँ। खैर अब जे जस्तो भए पनि तपाईँलाई यो देखाएर केही हदसम्म पनि जानकारी दिन सकेकोमा थोरै भए पनि खुसी लागेको छ। तपाईँहरूलाई यो एपिसोड कस्तो लागिरहेको छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यो अब हामी माथि जाँदाखेरि पनि यो सामान ओसार पसार गर्ने लिफ्टबाट माथि गएका हौँ र अब झर्ने क्रममा पनि त्यही लिफ्ट प्रयोग गरेर झरिरहेका छौँ। त्यसैले तपाईँले एकै ठाउँको दृश्य धेरै देख्नुभएको होला। हामी तल झरिरहेका छौँ तपाईँलाई, किनभने माथि जाँदा कस्तो देखियो र तल जाँदा कस्तो देखियो भन्ने कौतूहलता हुनसक्छ कतिपय साथीहरूलाई भनेर हामी यसरी राखेका हौँ।
कस्तो दाइ?
यो माथिबाट झर्दै गर्दा देखिएको यो पुरानो धरहरा र त्यसको बाहिरी क्षेत्रमा गुडिरहेका सवारी साधनहरू हुन्। पहिलोको पुरानो धरहरा त अब न्यू जेनेरेसनका धेरै मान्छेहरूले देख्ने त्यो ठुलो र नभत्किएको त देख्ने कुरो रहेन, त्यो फोटोमै सीमित रहने भयो। र अब 2072को सम्झनाको लागि पनि यो यसरी म्युजियम मा राखेर यो सबैलाई 2072को भूकम्प सम्झाइरहनको लागि यो काफी हुनेछ। अब यसै दृश्यहरू राख्दै म अब तपाईँहरूबाट ओझेल पर्छु। तपाईँहरूको आजको दिन सुखमय रहोस्। तपाईँको मनले चिताएका सबै कुराहरू पुरा हुन् भन्दै तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।